दर्शकवृन्द, जनता समाजवादी पार्टी तत्काल सरकारमा नजाने तर आफ्नो नेतृत्वमा सरकार बन्ने अवसर पाएमा सरकार गठनका लागि अघि सर्ने भएको छ। जसपाका अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले मंगलबार संयुक्त विज्ञप्ति जारी गर्दै राष्ट्रिय सहमतिको वा आफ्नो नेतृत्वमा सरकार बन्ने अवसर आएमा सरकार गठनमा अघि सर्ने जनाएका हुन्। 8 बुँदामा विज्ञप्ति जारी गर्दै उनीहरूले राष्ट्रिय सहमति वा आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्ने अवसर प्राप्त हुन सक्ने अवस्था आएमा मात्र सरकार गठनमा अगाडि बढ्ने प्रश्न पारेका हुन्। तत्काल जसपा सरकारमा नजाने तर आफ्नै नेतृत्वमा सरकार बन्ने अवस्था आएमा वा राष्ट्रिय सहमतिको सरकार बन्ने अवस्थामा भने सहभागी हुने वक्तव्यमा उल्लेख गरेका छन्। उनीहरूले पार्टी एकतालाई अझ सुदृढ गरी बलियो बनाउनका लागि नेतृत्व र पार्टी सदस्यहरू एकजुट हुने पनि बताएका छन्। जसपाको कार्यकारिणी समितिको बैठक जेठ 8 र 9 गते बोलाउन ठाकुर र यादव सहमत भएका छन्। यता एमालेको आन्तरिक विवाद समाधानका लागि बनेको कार्यदलले चाँडै नै काम सिध्याउनु पर्ने भए पनि एउटा पनि बैठक बस्न सकेको छैन। कार्यदल गठन भएको दोस्रो दिन सोमबार बैठक बस्ने भनिए पनि प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल काठमाडौँ बाहिर रहेका कारण बस्न सकेको थिएन। वरिष्ठ नेता माधव कुमार नेपालले सो पार्टीको विवाद समाधानका लागि गठन गरिएको कार्यदललाई 3 दिनको समय दिएर सहमति खोज्न प्रस्ताव गरेका थिए। तर एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यदलको समय तोक्ने अधिकार सदस्यलाई दिने भनेपछि नेपालको प्रस्ताव अलपत्र परेको थियो। ओलीसँग आइतबार दिउँसो सिंहदरबारमा भएको वार्तापछि उनले सो प्रस्ताव गरेका थिए। कार्यदलको बैठक सोमबार नै राख्ने र बुधबारभित्र कार्यदलको प्रतिवेदन बुझाइसक्नुपर्ने भन्ने नेपालको प्रस्तावमा ओलीले कार्यदललाई जिम्मा दिनुपर्ने भन्दै पन्छिएका थिए। नेपालले राष्ट्रिय सभाको उपनिर्वाचन अघि नै विवाद समाधान गर्नुपर्ने चाहना राखेका थिए। तर प्रधानमन्त्री ओलीले भने कार्यदलले नै समय निर्धारण गर्नेछ, कार्यदललाई नै यसको अधिकार दिउँ भनेपछि नेपालले कुनै पनि धारणा राखेनन्। मैले 3 दिनको समय दिउँ भनेर प्रस्ताव गरेको छु, तर प्रधानमन्त्रीले कार्यदललाई दिउँ भन्नुभएको छ, बैठकपछि सञ्चारकर्मीलाई नेता नेपालले भनेका थिए। नेपाल पक्षको माग अनुसार 2075 जेठ 2 को पार्टी संगठन संरचनामा पुग्न प्रधानमन्त्री सैद्धान्तिक रूपमा सहमत भए पनि नेपाल पक्ष भने विवादमा विषय चाँडो टुङ्ग्याउन चाहन्छ। तर प्रधानमन्त्री ओली जेठ 6 र सरकारले विश्वासको मत लिएपछि मात्रै विवाद टुङ्ग्याउन चाहन्छन्। प्रधानमन्त्री ओलीले पटक पटक अल्मल्याउने काम गरेका कारण नेपालले चाँडो नै टुङ्ग्याउनु पर्ने प्रस्ताव राखेका हुन्। तर ओलीले राष्ट्रिय सभामा रामबहादुर थापा बादलको सुरक्षित अवतरण र सरकारमा विश्वासको मत सुरक्षित गरेपछि मात्रै कार्यदलको प्रतिवेदन तयार पार्ने र त्यसको कार्यान्वयन गर्ने तहमा पुगेका छन्। ओलीको यही मनसाय बुझेका नेपालले प्रधानमन्त्री ओलीसँग पार्टीभित्र देखिएको समस्या समाधान गर्नमा सहमति गरेर फर्केपछि आफू निकट केन्द्रीय नेताहरूसँग गरेको भर्चुअल संवादमा उनीहरूले राष्ट्रिय सभाको निर्वाचन अघि नै कार्यदलबाट पार्टी मिलाउनु पर्ने विषयमा निष्कर्ष दिनुपर्ने बताएका थिए। नेपाल आफ्नो समूहको दबावमा रहे पनि ओलीले भने कार्यदलको बैठक राख्न नै अलमल गरिरहेका छन्। विवाद समाधानका लागि प्रधानमन्त्री ओली र नेता नेपालतर्फका 5-5 जना नेताहरू राखेर 10 सदस्यीय कार्यदल गठन गरिएको छ। बिहिबार हुने बागमती प्रदेशको राष्ट्रिय सभाको उपनिर्वाचन पनि एउटा कारण हो। उपनिर्वाचनमा एमालेको आधिकारिक उम्मेद्वारको रूपमा पूर्व माओवादी नेता तथा गृहमन्त्री रामबहादुर थापा छन् भने नेपाल समूहका तर्फबाट सङ्घीयताविद डाक्टर खिमलाल देवकोटा उनीहरूसँगको प्रतिस्पर्धामा छन्। नेता नेपाल निकट रहेका देवकोटालाई नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र सहितको विपक्षी गठबन्धनले समर्थन गरेको छ। नेपाल पक्ष र ओलीबीच समझदारी हुनुअघि नेपाल समूह र अन्य विपक्षी दलहरूको साझा उम्मेद्वारको रूपमा देवकोटालाई अघि बढाएका थिए। तर ओली नेपालबीच समझदारी भएपछि देवकोटाको उम्मेदवारी अलपत्र परेको थियो। राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश सभा सदस्य र पालिकाका अध्यक्ष र उपाध्यक्षले मतदान गर्नेछन्। यता मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम र सतहमा आएका दृश्यले केही शङ्काहरू उब्जिएका छन्। विशेष गरी सत्तारूढ नेकपा तथा एमालेमा देखिएको विवाद र लिएको समाधानको बाटोले विभिन्न आशंकाहरू उब्जिएका हुन्। 2075 जेठ 3 एमाले र माओवादी केन्द्रबीच एकीकरण गरिएर नेपाल कम्युनिस्ट पार्टीको घोषणा गरिएको थियो। यसपछि एमाले र माओवादी केन्द्रका नेताहरू नेकपामा हुने नै भए। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेतृत्व सम्हाले। एकीकरणको सुरुवातमा राम्रै गरी नेकपा चलेको थियो। नेकपाले नेतृत्वको ओली सरकार पनि स्थिर थियो। तर ओली सरकारले जब 2 वर्ष पुरा गरेपछि नेकपामा विवाद देखिन थाल्यो। नेकपा ओली र प्रचण्ड नेपाल समूहमा विभाजित भयो। ओलीलाई सरकार र पार्टी दुवैबाट पदच्युत गर्न प्रचण्ड र नेपाल साम दाम दण्ड भेद सबै अपनाउन थाले। यसमा झलनाथ खनालसहित पूर्व एमालेका नेताहरूले पनि साथ दिए। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि प्रचण्ड नेपालले सडकबाटै आफूहरूको समूह नेकपाको आधिकारिक रहेको भन्दै ओलीलाई अध्यक्ष र पार्टीको साधारण सदस्यबाट समेत हटाएर आफूहरूलाई अध्यक्षसहितको पदाधिकारी घोषणा गर्न थाले। प्रदर्शन र सभा गरेका उनीहरूले ओलीमाथि गम्भीर आरोप लगाए। जवाफमा ओलीले पनि उनीहरूमाथि विभिन्न आक्षेप लगाए। नेकपामा आरोप प्रत्यारोपको खेल चलिरहँदा 23 फागुन 2077मा सर्वोच्च अदालतले ओली प्रचण्डको नेकपा खारेज गर्दै ऋषि कटेलको नेकपालाई आधिकारिकता दिएर एमाले र माओवादी केन्द्र बिउत्याए। ओलीलाई सरकारबाट हटाउने खेलमा प्रचण्डलाई माधव नेपालले साथ दिइरहे। यतिसम्म कि आफ्नै पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन नेपाल समूहका सांसद बैठकमा सहभागी भएनन्। यति बेलासम्म लाग्थ्यो साँच्चै माधव नेपालले प्रचण्डलाई साथ दिइरहेका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत नपाएपछि सोही दिन गत वैशाख 27 गते सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार सरकार बनाउन दावी गर्न दलहरूलाई 30 वैशाखको समय सीमा दिएकी थिइन्। यसबेला माधव कुमारको साथ रहने प्रचण्डलाई विश्वास थियो। 1.5 वर्षपछि आफ्नै प्रस्तावलाई समर्थन जनाउँदै साथ दिएका माधव कुमारले अब ओलीलाई सत्ताबाट हटाउने अन्तिम क्षणमा पनि सहयोग रहने प्रचण्डको विश्वास थियो। अर्थात् काङ्ग्रेस माओवादी गठबन्धनलाई ओली सरकारको विकल्पको रूपमा नयाँ सरकार बनाउन नेपाल समूहका सांसदहरूले राजीनामा दिएर सांसदको अङ्कगणितलाई सहज बनाउनेछन्। तर यो प्रचण्डको विश्वास टुट्यो। राष्ट्रपतिले बहुमतको सरकार दावी गर्न दिएको समय सकिने दिन वैशाख 30 गते बिहिबार ओलीसँग नेता नेपालले आफ्ना समूहका सांसदहरूले राजीनामा नदिने सहमति गरे। त्यति बेला छाँगाबाट खसे झैँ भएका प्रचण्डले सोही दिन पेरिस डाँडा स्थित मुख्यालयबाट अब आफूहरूले बहुमतको सरकार बनाउन नसक्ने भयो, ओलीलाई सत्ताच्युत गर्न नसकिने भन्दै आत्मसमर्पणको भावना प्रस्तुत गर्ने अवस्था सूचना भयो। ओलीलाई सत्ताच्युत हुनबाट नेता नेपालले बचाए। 1.5 वर्षसम्म ओलीलाई हटाउन प्रचण्डलाई साथ दिएका नेता नेपालले अन्तिम घडीमा ओलीसँगको एकताले प्रचण्ड सशङ्कित बनेका छन्। कतै ओलीकै डिजाइनमा नेता नेपालले आफूसित सहकार्यको नाटक गरेका त थिएनन्। प्रधानमन्त्री ओलीलाई सत्ताच्युत गराउन अपनाइएका हतकण्ठामा साथ दिएका नेता नेपालले अन्तिम घडीमा उनलाई बचाउन उभिए। यसले ओली नेपाल बीचको राजनीतिक योजना अनुसार प्रचण्डलाई सत्ता र पदलोलुपता देखाएर राजनीतिक अवस्था कमजोर बनाउने खेल त थिएन, यो शङ्काको विषय बनेको माओवादी केन्द्रका नेताहरूले बताएका छन्। माधव नेपालले साँच्चै ओलीको विकल्प खोजेका थिए र प्रचण्डलाई साथ दिएका हुन् भने किन अन्तिम क्षणमा ओलीसँग मिले, यो माओवादी केन्द्रले प्रश्न गरेका छन्। दर्शकवृन्द नमस्कार। नेकपा एमालेका नेता माधव कुमार नेपालले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 28औं स्मृति दिवसको अवसरमा नेता नेपालले एक विज्ञप्ति जारी गर्दै सो आग्रह गरेका हुन्। 2050 साल जेठ 3 गते चितवनको नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत दासढुङ्गामा भएको जीप दुर्घटनामा मदन आश्रित मारिएका थिए। उनीहरूको योगदानको स्मरण गर्दै नेता नेपालले भनेका छन्, जननेता कमरेड मदन भण्डारी र कमरेड जीवनराज आश्रितको रहस्यमय दासढुङ्गा जीप दुर्घटनामा दुःखद निधन भएको 28 वर्ष बितिसक्दा पनि उक्त घटनाको रहस्य बाहिर आएन। घटनासँग जोडिएका अमर लामाको रहस्यमय हत्या हुनुले यस घटनालाई झनै रहस्यमय बनाएको छ। त्यसैले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गर्न चाहन्छु। नेकपा एमालेको विधान, विधि, सिद्धान्त, नीति र आदर्श अनुरूप पार्टी र सरकारलाई अघि बढाउन सके मात्रै मदन आश्रितले देखेका सपना साकार हुने नेपालको भनाइ छ। देशको संविधान र पार्टीको विधानको सम्मान गर्दै विगतका गल्तीहरूलाई सच्याएर हिँड्ने प्रण गरेमा मात्र मदन आश्रितप्रति सच्चा श्रद्धाञ्जली हुने नेपालको भनाइ छ। दासढुङ्गा काण्डलाई रहस्यमय भन्ने गरिन्छ। सो घटना यता पटक पटक सरकारमा पुग्दा पनि सत्य तथ्य पत्ता लगाउन नसकेको भन्दै एमालेको आलोचना हुने गरेको छ। यसैबीच दुर्घटनाको घटना अझै रहस्यमय बनेको छ। उक्त समयमा नेपाली कङ्ग्रेस नेतृत्वको सरकार थियो अनि एमालेका नेताहरूले हत्यारालाई कारबाही गर्न माग गर्दै दैनिक सडकमा नाराबाजी गर्दथे। उनीहरूले आफूहरूको सरकार आएपछि यो घटनाका दोषीलाई कारबाही गर्ने बताउँथे। 2051 सालमै एमाले सत्तामा गएको थियो। त्यति बेलादेखि अहिलेसम्म पनि यो घटना जिउका त्यौं छ। घटनाका जीवित प्रत्यक्षदर्शी मरिसके। मदन भण्डारी पत्नी विद्यादेवी भण्डारी पनि दुई पटक राष्ट्रपति भइसकेकी छिन्। भण्डारीको राजनीतिक विचार बोक्दै हत्यारालाई कारबाही गर्ने बताउँदै जनतालाई आश्वासनमा राख्दै आएका ओली तीन पटक प्रधानमन्त्री भइसके। तर घटना सुरुकै अवस्थामा रहेको छ। एमाले भित्रकै कतिपय नेताहरूले विद्यादेवी भण्डारी र केपी शर्मा ओलीले राजनीतिमा माथि पुग्नका लागि मदन भण्डारीको नामको भर्याङ बनाएको पनि आरोप लगाउँछन्। देशको प्रमुख र कार्यकारी एमाले नै हुँदा समेत अहिलेसम्म घटना रहस्यमय छ। अहिले त दुवैले जनतालाई जवाब समेत दिन छाडिसकेका छन्। स्मृतिको दिनमा समेत घटनाको खोज तलास गर्ने समेत भन्न छाडिसकेका छन्।
यता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको जीवनसँग जोड्न र जनतालाई समृद्ध जीवनको प्रत्याभूति गर्न सके मात्र लोकतन्त्र सार्थक हुने बताएका छन्। जननेता मदन कुमार भण्डारी र नेता जीवराज आश्रितको 28औं स्मृति दिवसका अवसरमा सोमबार बिहान विज्ञप्ति जारी गर्दै अध्यक्ष ओलीले भण्डारीको प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको निरन्तरता रक्षा, कार्यान्वयन र विकास गर्दै जाने प्रतिबद्धता व्यक्त गरेका छन्।